नमस्कार, नेपालीका लागि पोर्चुगिज भाषा कक्षा भाग 2 मा तपाईहरूलाई स्वागत छ। सर्वप्रथम भाषा कक्षा भाग 1 मा रहेका केही संवादहरूलाई पुनरावलोकन गरेर हेरौँ। Olá, bom dia. Hello, good morning.
Bom dia, good morning.
Como se chama? तपाईको नाम के हो?
Eu chamo-me Pedro e a senhora como se chama? मेरो नाम पेद्रो हो अनि म्याडमको हजुरको नाम के हो?
Eu chamo-me Rita. Muito prazer, Senhor Pedro. मेरो नाम रिता हो। भेटेर खुसी लाग्यो श्रीमान Pedro.
Igualmente, dona Rita. मलाई पनि त्यस्तै लागेको छ Rita madam. Boa noite, senhora Joana. शुभरात्रि Joana madam.
Boa noite, Senhor Marco. शुभरात्रि Marco sir.
Então, tudo bem? अनि सबै ठिकै छ?
Tudo bem e consigo? सबै ठिक छ, अनि तपाईलाई?
Tenho um pouco dor na cabeça, o resto está bem. अलिकति टाउको दुखेको छ, अरू त ठिकै छ।
As melhoras, Senhor Marco. Adiós, até amanhã. स्वास्थ्य लाभको कामना मार्को सर। बिदा माग्दछु, फेरि भेटौँला।
Obrigado, até amanhã. धन्यवाद, भोलि भेटौँला।
अब ध्यान दिनुपर्ने कुराहरू। नामको अगाडि सेन्योर, सेन्योरा, दोना जोड्दा सम्मानका साथै औपचारिकता झल्किन्छ। औपचारिक रूपमा नाम सोद्धा como se chama, तपाईको नाम के हो? र अनौपचारिक रूपमा नाम सोद्धा como te chamas, तिम्रो नाम के हो भनेर सोधिन्छ। विनम्रता।
Faz favor, por favor,
कृपया।
com licença,
Excuse me.
Desculpa,
माफ पाऊँ।
Obrigado,
Obrigada.
अर्थात् धन्यवाद।
विनम्रताका शब्दहरूलाई फेरि एकपटक दोहोर्याउँ।
Faz favor, por favor, com licença, desculpa, obrigado,
Obrigada. Pergunta.
प्रश्न।
आजको कक्षामा हामी प्रश्न कसरी गर्ने भन्ने बारेमा सिक्दैछौँ। प्रश्न गर्ने तरिकाहरू। के,
O que,
कहाँ,
onde,
कहिले,
quando,
कुन,
qual,
को, किन,
quem, porquê, como, quanto.
कसरी, कति,
O que, onde, quando, qual, quem, porquê, como, quanto.
O के अर्थात् के भनेर गरिएका प्रश्नहरू।
O que é isto?
यो के हो?
O que significa a palavra amor?
Amor शब्दको अर्थ के हो?
O que aconteceu aqui?
यहाँ के भएको हो?
O que estás a fazer?
के गर्दैछौ?
O que queres dizer?
के भन्न चाहन्छौ? Onde अर्थात् कहाँ भनेर गरिएका प्रश्नहरू।
Onde está o Pedro?
पेद्रो कहाँ छ?
Onde fica a Pontinha?
पोन्तिनिया कहाँ पर्छ?
Onde tu moras?
तिमी कहाँ बस्छौ?
Onde é que o senhor vai?
Sir कहाँ जाँदै हुनुहुन्छ?
Onde posso ir para as férias?
म बिदामा कहाँ जान सक्छु? Quando अर्थात् कहिले भनेर गरिएका प्रश्नहरू।
Quando chegaste em Portugal?
Portugal कहिले आइपुग्यौ?
Quando é que eu ganho Euromilhões?
म कहिले युरो मिलियन जित्छु?
Quando começaste a trabalhar?
काम कहिलेबाट सुरु गर्यौ?
Quando estás a folgar?
तिम्रो बिदा कहिले हो?
Quando foi?
कहिले भयो? Qual अर्थात् कुन भनेर गरिएका प्रश्नहरू।
Qual é a tua nacionalidade?
तिम्रो राष्ट्रियता कुन हो?
Qual é a sua morada?
तिम्रो ठेगाना कुन हो?
Qual é a capital do Nepal?
नेपालको राजधानी कुन हो?
Qual é o restaurante?
कुन रेस्टुरेन्ट?
Qual é a sua data de nascimento?
तपाईको जन्ममिति कुन हो? Quem अर्थात् को भनेर गरिएका प्रश्नहरू।
Quem é o Pedro?
Pedro भनेको को हो?
Quem é o chefe da cozinha?
Kitchen chef को हो?
Quem é o gerente?
Manager को हो?
Quem vai fazer o bolo?
Cake कसले बनाउँछ?
Quem me chamou?
मलाई कसले बोलायो? Porquê अर्थात् किन भनेर गरिएका प्रश्नहरू।
Por que hoje não foste à escola?
आज स्कुल किन गएनौ?
Por que a chuva não para?
पानी किन रोकिएन?
Por que tu não falas nada?
किन केही बोल्दैनौ?
Por que vieste ao Portugal?
Portugal किन आयौ?
Por que estás zangado?
किन रिसाएको? Como अर्थात् कसरी भनेर गरिएका प्रश्नहरू।
Como aconteceu?
कसरी भयो?
Como estás a conseguir?
कसरी सकिरहेका छौ?
Como se faz a pizza?
Pizza कसरी बनाइन्छ?
Como ela vai?
ऊ कसरी जान्छे?
Como se obter a cartão de residência?
Residency card कसरी प्राप्त गर्ने? Quanto अर्थात् कति भनेर गरिएका प्रश्नहरू।
Quantas pessoas vão?
कतिजना जाने?
Quanto tempo demora?
कति समय लाग्छ?
Quantos quilos?
कति केजी?
Quanto custa?
कति पैसा पर्छ?
Quanto tempo tenho que esperar?
कति समय पर्खनु पर्छ? अन्त्यमा आजको भाषा कक्षामा हामीले विनम्रतापूर्वक कसरी बोल्ने र प्रश्नहरू कसरी सोध्ने भन्ने विषयमा सिक्यौं। तपाईहरूको थप सल्लाह र सुझावको अपेक्षा गर्दै आजको भाषा कक्षाबाट बिदा माग्दछौँ। हामीलाई थप हौसला प्रदान गर्दै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला।
Até a próxima!
हामीलाई यो इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ।